The Voice of Nepal season 6 को ब्याटल राउन्डको सुरुवातसँगै भोइस अफ नेपाल सिजन 6 को चारजना कोचहरूको टिमबाट एक एकजना प्रतियोगीहरू बाहिरिनु भएको हुनेछ भने एक एकजना लाइभ सोमा पुग्नुहुनेछ। त्यसैगरी आज हामी यस भिडियो मार्फत कोच मेलिनाको ब्याटल राउन्डको बारेमा छोटो चर्चा गर्नेछौँ। यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनुहोला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। र अब सिधै भिडियोतर्फ लागौँ। हो, कोच मेलिनाको फर्स्ट ब्याटल राउन्डमा नै निकै टफ दुई प्रतियोगीहरू बीच कम्पिटिसन भएको थियो। ब्याटल राउन्डमा असिम र विनोद दुईजना नै चारैवटा कोचहरूको चेयर टर्न गराउन हुने सफल प्रतियोगीहरू हुनुहुन्थ्यो र उनीहरू दुईले ब्याटल राउन्डमा दिएको छोटो प्रस्तुति हेरौँ है त।
सम्झना चाहिँ डालीमै रहिरह्यो।
नाता टुट्यो पराई भइगयो भइगयो।
भिडियो त हेरि नै हाल्नुभयो होला र यी दुई प्रतियोगीहरूको प्रस्तुति हेर्दा त दुईजनाले नै निकै नै उत्कृष्ट प्रस्तुति दिएका थिए ब्याटल राउन्डमा। र ब्याटल राउन्डबाट दुईजना मध्ये एकजना प्रतियोगी मात्र लाइभ सोमा पुग्ने भएकोले गर्दा कोच मेलिनाले असिमले राम्रो गाउन सक्दा सक्दै पनि उहाँ चाहिँ अशक्त नभएको कारणले गर्दा अरू ठाउँमा गएर पनि धेरै राम्रो गर्नुहुन्छ र विनोदले भने गर्न सक्दैन। र यसपालिको The Voice of Nepal season 6 असिमको लागि भन्दा पनि विनोदको लागि धेरै नै आवश्यकता छ भनेर कोच मेलिनाले चाहिँ लाइभ सोमा चाहिँ विनोदलाई लग्नु भएको छ भने नकआउट चाहिँ असिम हुनुभएको छ। र अब आउने दिनहरूमा लाइभ सोमा विनोदलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। र यस भिडियोमा के भन्न चाहनुहुन्छ, मेलिना राईले असिमलाई लग्नु भएको भए के हुन्थ्यो र विनोदलाई लगेर के गर्नुभयो, कृपया तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भोइसको नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।